आज युएईमा सम्पन्न ICC Men's Cricket World Cup League 2 अन्तर्गतको ट्राई सिरिजमा आज नेपाल भर्सेस युएसए आम्ने सामने भएको थियो। नाम युएसए को भए पनि युएसएबाट खेल्ने खेलाडीहरू म्याक्सिमम इन्डियन र पाकिस्तानीहरू। खेलाडीहरूको नाम हेर्दा त लाग्थ्यो नेपालले अमेरिकासँग होइन कि इन्डिया पाकिस्तानसँग खेल्दैछ भन्ने, तर खैर केही छैन। नेपालले लिग 2 अन्तर्गत युएईमा जारी ट्राई सिरिजमा आफ्नो सुरुवाती खेल नै हार्न पुगेको छ। पहिला नेपालले टस जितेर ब्याटिङको निम्तो दिएको थियो। अमेरिकाले 50 ओभर खेल्दै 6 विकेट गुमाएर 262 रन बनाउन सक्यो र नेपाललाई 263 रनको टार्गेट दियो। 263 रनको टार्गेट पछ्याएको नेपाल 39.1 ओभरमा आफ्नो सबै विकेट गुमाएर 156 रन बनाउँदै अल आउट भयो। नेपालका आसिफ शेखले 39 बल खेल्दै 37 रन बनाए भनेदेखि भीम सार्कीले 50 बल खेल्दै 29 रन बनाएका थिए। त्यसैगरी आरिफ शेखले 27 बल खेलेर 20 रन बनाएका थिए भनेदेखि दिवेन्द्र सिंह ऐरीले 60 बल खेल्दै 40 रन बनाएका थिए भनेदेखि सोमपाल कामीले 12 बल खेल्दै 11 रन बनाएका थिए। त्यसैगरी अरू ब्याट्सम्यानले भने दोहोरो अङ्क जोड्न सकेनन् र नेपाल 156 रनमै अल आउट हुन पुग्यो। नेपालको यो त थियो ट्राई सिरिजमा अमेरिकासँग पहिलो गेम। अब नेपालले बाँकी 3 खेल खेल्दै लिग 2 अन्तर्गतको युएईमा जारी यो सिरिजमा नेपालले 4वटा गेम खेल्नेछ, जसमा पहिलो गेम त अमेरिकासँग हारिसकेको छ भनेदेखि अब नेपालले युएईसँग 2 गेम र अमेरिकासँग 1 गेम खेलेर नेपाल फर्किनेछ। के लाग्छ तपाईँलाई, के अब नेपालले बाँकी रहेको 3वटा खेल जित्ला त? कमेन्ट गर्नु भने नभुल्नु होला है त।